त्यसरी न्यायालयलाई प्रभावित गर्न खोज्ने र दबाबबाट र कुप्रचारबाट। एउटा प्रश्न उठाएको देखिन्छ, तपाईँहरूले पनि सोध्या देखिन्छ, यो शीर्षकै राख्नुभएको छ तपाईँले, दोबाटोमा लोकतन्त्र। कहाँ दोबाटोमा छ?
संसारभरिको कुरा गरेको हामीले।
ए, संसारभरिको अप्ठ्यारो र असहज हुन्छ। यति गरिसकेपछि पनि दिनै पछि चिन्नु नजान्नु देख्नु नजान्नुका मान्छेले मरिजाओस् भन्छ, कोही कोही सद्गत गरेर आउँछ। लोकतन्त्र दोबाटोमा छैन, त्रुटिहरू हुन सक्छन्, तर मान्छेको जीवन अमूल्य छ। गल्ती गर्यो भने पनि मारिहाल्नु हुँदैन। एकदम कराएर उफ्रिएर चाहिँ त्यो केपी ओली जस्तो भ्रष्टाचारी कोही छैन, त्यसलाई प्रधानमन्त्री रहेन दियो भने देश बर्बाद हुन्छ, यसमा मृत्युदण्ड उसमा मृत्युदण्ड भन्दा ज्यान लिने काम चाहिँ नि गर्नु हुँदैन राज्यले। उहाँको कुरा पनि मान्छेले बुझ्न थालेछन् भनेपछि उहाँ छक्क पर्नुभयो। माननीय रमेश लेखकले पार्लियामेन्टमा भन्नुभएको थियो एक समय, धोका पाएकाहरूको आँखा खुल्यो र एकै ठाउँ भयो भने के होला त्यति बेर भनेर। आफ्नो सजाय भोगेर फेरि आएर एउटा असल जिन्दगी बिताउन सक्छ मान्छेले। कारवाही गर्नु फलानालाई नाम तोकेर सिफारिस गर्यो, त्यो प्रहरीमा पुग्यो, सभामुखलाई दिएपछि सरकारले सरकारमा गृह मन्त्रालय पठाउनु भयो होला, गृह मन्त्रालयले या मन्त्रालय प्रधानमन्त्री कार्यालय पठाउनु भयो होला। त्यो त मेरो हातमा पर्ने कुरा पनि भएन। 19 वर्ष चलिरहेको बेला सर्वोच्च अदालतबाट सफाइ पायो। पुरै वासिङ मेसिनमा पनि 3 पल्ट धोएको जस्तो कुरा गर्छन्। कसरी ठान्ने मैले ठानिनँ। म निर्दोष थिएँ भने 19 वर्ष किन बस्नु पर्यो म? मेरो श्रीमतीले अर्को बिहे गरिन्, बाबुआमा मरे, भर्खर बिहे गरेको थियो, छोराछोरी थिएनन्। के भने रविले यत्रो के भने सहकारीमा के के गरेको छ, यो आशंका विश्वास त के आशंका पनि थिएन साँच्चै। सर्वस्व सहित जन्मकैद भनेको हुनाले सर्वस्व भयो, दाजुभाइले यसो सर्वस्व गरे गरे बाँडचुँड खाए। म प्रधानमन्त्रीबाट हटेपछि प्रचण्डजीले उहाँलाई निकालिदिनु भयो। न्युज 24 कि कुन चाहिँ भन्नेमा गएपछि उहाँले बसेर नबोल्ने, उभिएर मची मची कराउने सिक्नुभयो, डेभलप गर्नु। मेरो त न कोही छ न केही छ, पुर्ख्यौली थलो थियो रे भने जस्तो मात्रै हो मेरो घर भन्ने घर छैन। त्यसको पैसा पनि एनटिभीलाई तिर्नु पर्दैन, त्यो मेरो प्रोग्राम हो। विज्ञापन उठाएर जीविका चलाऊ भनेपछि 2-4 लाख 5-10 लाख जीविका चलाउने बाटो त्यहाँबाट बन्यो। रवि बाबु जबलेस भएर हिँडिरहेको बेला म कहाँ आउनुभयो? एउटा प्रश्न उठाएको देखिन्छ, तपाईँहरूले पनि सोध्या देखिन्छ, यो शीर्षकै राख्नुभएको छ तपाईँले, दोबाटोमा लोकतन्त्र। कहाँ दोबाटोमा छ?
संसारभरिको कुरा गरेको हामीले।
ए, संसारभरिको। संसारभरि नै लोकतन्त्र दोबाटोमा छैन, त्रुटिहरू हुन सक्छन्, तर मान्छेको जीवन अमूल्य छ। गल्ती गर्यो भने पनि मारिहाल्नु हुँदैन। हामी त दोषीलाई पनि मार्न हुन्न भन्ने नीतिको वकालत गरेर आएको हो। संविधान बनाउँदाखेरि पनि पहिलेदेखि संविधान बनाउने बेलामा पनि मृत्युदण्ड भन्दा भावनामा नबगाउँ, यसमा मृत्युदण्ड उसमा मृत्युदण्ड भन्दा ज्यान लिने काम चाहिँ नि गर्नु हुँदैन राज्यले। त्यसकारण यो अरस्तु र प्लेटोको समयको अथवा सुकरातको समयको होइन, विषको प्याला दिएर आफै पी भन्न लगाउने त्यस्तो खालको होइन। यो प्रणाली लोकतान्त्रिक प्रणाली हो र आफ्नो सजाय भोगेर फेरि आएर एउटा असल जिन्दगी बिताउन सक्छ मान्छेले, त्यो अवसर दिनुपर्छ। कहिले कहिले के हुन्छ भने म जेलमा बसेको मान्छे 19 वर्ष चलिरहेको बेला जेलमा 19 वर्ष चलिरहेको बेला सर्वोच्च अदालतबाट सफाइ पायो। 19 वर्ष 18 वर्ष पुरा गरेर 20 वर्ष लाग्न लागेको थियो, त्यस बेला 19 वर्ष बसेपछि सफाइ पायो। उसले प्रश्न गर्यो, फैसला आयो तिम्रो सफाइ पायो भन्दा गम्भीर भएर सुन्यो, चुप लाग्यो, भावहीन भाव शून्य भएर सुन्यो। जब उसलाई छोड्ने बेला भयो ऊ रोयो र उसले भन्यो, म कहाँ जाने, म निर्दोष थिएँ भने 19 वर्ष किन बस्नु पर्यो म? मेरो श्रीमतीले अर्को बिहे गरिन्, बाबुआमा मरे, भर्खर बिहे गरेको थियो, छोराछोरी थिएनन्। मेरो अंश सर्वस्व सहित जन्मकैद भनेको हुनाले सर्वस्व भयो, दाजुभाइले यसो सर्वस्व गरे गरे बाँडचुँड खाए। अब मेरो त न कोही छ न केही छ, पुर्ख्यौली थलो थियो रे भने जस्तो मात्रै हो मेरो घर भन्ने घर छैन, जग्गा जमिन छैन, जाने कहाँ?
गएर बास कसकोमा माग्ने मैले गाउँमा गएर? मेरो त घर छैन, लिलाम भएर गइसक्यो, कहाँ बास माग्ने? जेलरलाई उसले प्रश्न गर्दै गयो, जेलर साहब म के गरेर जाने? बसमा चढेर? त बसमा चढेर म जाउँला, ओर्लिने कहाँ जेलर साहब त्यो बताइदिनुहोस्, कहाँ ओर्लिने म? त्यति बेला जेलर आफै रोयो, उसँग पनि केही उपाय थिएन। त्यो मान्छे कहाँ जाने? अब हामीले सबै कुराहरूलाई सच्याउनु छ समयमै। यस्तो कथाहरू नदोहोऱ्यौँ, अन्यायमा कोही नपरोस्, फट्याइ गर्ने कोही नउम्कियोस्।
हजुर, यो विषयमा म एउटा सप्लिमेन्ट्री जिज्ञासा राख्न चाहन्छु कि एउटा भनाइ के थियो भने विगत 1-1.5 वर्षदेखि कि बालकोटमा सहजै पहुँच भएको, भान्सामा समेत किचनमा समेत सहजै पहुँच भएका दुईजना नेता छन् भन्ने थियो। एउटा एमालेका उपमहासचिव विष्णु रिमाल र अर्को रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, जो बालकोट निरन्तर ओहोरदोहोर गर्नुहुन्थ्यो, स्वाभाविक रूपमा गठबन्धन थियो। अब केपी ओली नै प्रधानमन्त्री भएको बेलामा चाहिँ हिजोको पूर्व सहकर्मी रवि लामिछानेलाई गिरफ्तार गरियो, कस्टडीमा राखियो भन्ने उहाँहरूको गुनासो छ। त्यस कारणले ठाउँ ठाउँमा सडकमा पुतला जलाउने आन्दोलन गर्ने काम भइरहेको छ। धोका भयो भन्ने पनि छ।
केमा धोका भएछ?
केपी ओली प्रधानमन्त्री भएको बेलामा पूर्व सहकर्मी, पूर्व गृहमन्त्री, यहाँले नै गृहमन्त्री बनाउनु भयो र यहाँले नै फेरि कस्टडीमा यहाँकै सरकारको पाला पुर्याउनु भयो भन्ने छ।
एउटा रवि बाबु जबलेस भएर हिँडिरहेको बेला म कहाँ आउनुभयो, मलाई कुनै जब दिनु पर्यो, म अप्ठ्यारा छु, मैले के जानेको छ भने म अलि बोल्ने कला छ, मैले पनि कला होला भन्ठाने र म पत्रकारिता गर्न सक्छु भने। त्यसो भए म बाबुकै लागि एउटा एनटिभीमा एउटा प्रोग्राम राख्छु, प्रधानमन्त्री सिधा कुरा प्रधानमन्त्रीसँग भन्ने टपिक्समा एउटा प्रोग्राम राख्छु, त्यसको पैसा पनि एनटिभीलाई तिर्नु पर्दैन, त्यो मेरो प्रोग्राम हो। विज्ञापन उठाएर जीविका चलाऊ भनेपछि 2-4 लाख 5-10 लाख जीविका चलाउने बाटो त्यहाँबाट बन्यो। उहाँले अलिक कराउन सिकेको त्यहीँ हो। त्यसपछि म प्रधानमन्त्रीबाट हटेपछि प्रचण्डजीले उहाँलाई निकालिदिनु भयो। न्युज 24 कि कुन चाहिँ भन्नेमा गएपछि उहाँले बसेर नबोल्ने, उभिएर मची मची कराउने सिक्नुभयो, डेभलप गर्नुभयो। के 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 केस लागे त्यो मेरो रुचिको विषय होइन, मैले राम्रै गरिदिन खोजेको। त्यसपछि पार्टी खोल्छु भन्नुभयो, खोलो बाबु आऊ गर्नुभयो, मैले साथै दिएँ। मलाई साँच्चै के भने रविले यत्रो के भने सहकारीमा के के गरेको छ यो आशंका, विश्वास त के आशंका पनि थिएन साँच्चै। यत्रो पुरै वासिङ मेसिनमा पनि 3पल्ट धोएको जस्तो कुरा गर्छन्, कसरी ठान्ने? मैले ठानिनँ। समिति बनाउनुपर्छ, छानबिन समिति भनेर पार्लियामेन्टमा कुरा उठ्ता पनि यसरी समिति बनाउनु हुँदैन। यो अनुमानका भरमा केही कुरा उठ्यो भन्दैमा एकजना व्यक्तिको रूपमा उठाउनु हुन्न भनेपछि रवि आफैले के भन्नुभयो भने होइन केही छैन मलाई उठाउँ, पब्लिकली पनि बोल्नुभयो र सर्वदलीय मिटिङमा पनि बोल्नुभयो छानबिन समिति बनाइयोस्। उहाँ चम्किनुभयो। प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्थ्यो, हुन्छ बनाइयोस्, ठिक छ, उहाँले नै भन्नुभएको छ भने बनाऊ। मैले भने म त सहमत छैन, तर पनि तपाईँहरूले भन्नुहुन्छ भने समिति बनाऊ, मानिदिन्छु। समिति बनाएको त समितिले त तोकेर भन्यो 4जनालाई पार्लियामेन्ट्री समिति, जहाँ उहाँको पार्टीको नेता पनि हुनुहुन्छ, माओवादी पार्टीको पनि हुनुहुन्छ, अर्को पनि हुनुहुन्छ, सबै भएका ठाउँमा कारवाही गर्नु भनेर कारवाही गर्नु फलानालाई नाम तोकेर सिफारिस गर्यो, त्यो प्रहरीमा पुग्यो। सभामुखलाई दिएपछि सरकारले सरकारमा गृह मन्त्रालय पठाउनु भयो होला, गृह मन्त्रालयले या मन्त्रालय प्रधानमन्त्री कार्यालय पठाउनु भयो होला। त्यो त मेरो हातमा पर्ने कुरा पनि भएन, त्यो त अब ब्युरोक्रेसीको हातमा गयो, त्यो गृह मन्त्रालय गयो कि प्रहरीमा गयो कि छानबिन अध्ययनको क्रम सुरु भयो। छानबिन अध्ययनको क्रम सुरु भएपछि अब उहाँलाई गिरफ्तार गरेर कारवाही गर्नुपर्ने अवस्था सम्मानित अदालतले देख्यो। उहाँलाई चाहिँ इन्क्वायरीका लागि त्यहाँ राखेको छ। निर्दोष हुनुहुन्छ भने सफाइ पाउनुहुन्छ, मैले गरेर सफाइ पाएको होइन है, त्यो सफाइ पाउनुभयो भने, पर्नुभयो भने मैले गरेर परेको होइन है, उहाँका कर्मले पर्या। त्यसर्थ यो सहकर्मी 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 भन्ने कुरा त बाटामा यात्री सहयात्री थुप्रो भेटिन्छ। बच्चा बच्चा सुन्नुहोस् न, बच्चा बच्ची पनि हुन्छ त्यहाँ, बुढाबुढी पनि हुन्छ त्यहाँ, झोला बोकिया पनि हुन्छ त्यहाँ, रुफसेट बोकेको पनि हुन्छ त्यहाँ, लौरो टेकिया पनि हुन्छ त्यहाँ, नटेकिया पनि हुन्छ त्यहाँ, फटाफट हिँड्ने पनि हुन्छ त्यहाँ, बिस्तारै हिँड्ने पनि हुन्छ त्यहाँ, साह्रो आवाज भएका चर्को चर्को बोल्नेहरू पनि हुन्छन् त्यहाँ, बिस्तारै काम मात्रै गर्ने पनि हुन्छन् त्यहाँ।
तर बाटो अलि लामो छ, लामो हुन्छ प्रधानमन्त्रीज्यू। प्रधानमन्त्रीज्यू, यो बाटो चाहिँ सहयात्राको बाटो चाहिँ अलि लामोसम्म हुने गरेको छ। कहिलेकाहीँ त स्वर्ग र नर्कसम्मको पनि सहयात्राको कुरा आउँछ नि।
आउँछ आउँछ।
हजुर, ती सहयात्रीहरू।
हो, ती सहयात्रीहरू जसले सधैँ छक्काउने खेल गर्छ, सधैँ छक्काउने। मलाई विश्वास पार्यो, फेरि धोका दियो, अर्कातिर जाउँ, अर्कातिर विश्वास पार्यो। शेरबहादुरजी त अचम्म, फुत्त पोहोर जम्प गरे जस्तै अर्कातिर पो जम्प। पहिलोपल्ट प्रचण्डजी पनि अलिकति छक्क पर्नुभयो। उहाँको कुरा पनि मान्छेले बुझ्न थालेछन् भनेपछि उहाँ छक्क पर्नुभयो। माननीय रमेश लेखकले पार्लियामेन्टमा भन्नुभएको थियो एक समय, धोका पाएका पाएकाहरूको आँखा खुल्यो र एकै ठाउँ भयो भने के होला त्यति बेर भनेर। त्यति गहिरो प्रश्न सोधेको होला, त्यति दूरगामी प्रश्न सोधे होला जस्तो त लागेको थिएन मलाई, तर गम्भीरै प्रश्न सोधिएको रहेछ।
हजुर, तर अघिकै कुरामा जस्तो संसदीय समिति छानबिन समितिले त रवि लामिछाने मात्र होइन, सत्तारूढ दल नेपाली कङ्ग्रेसका उपसभापति तथा सांसद धनराज गुरुङलाई माथि पनि अनुसन्धान गर्नु भनेर सिफारिस गरेको छ।
गरिराख्या होला, गरिराख्या होला, बयान लिइराख्या होला, कुरा यदि आवश्यक छ भने लिया होला।
त्यस्तै एमाले मोरङका सांसद तथा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल र उहाँको परिवारसँग जोडिएको सहकारी ठगीको विषयमा पनि समाचारहरू आइरहेका छन्, तर उहाँहरूमाथि प्रपर अनुसन्धान भएन।
रिस उठ्यो भन्दैमा हिजो एउटा मान्छेलाई अदालत लगेछन्, एकदम कराएर उफ्रिएर चाहिँ त्यो केपी ओली जस्तो भ्रष्टाचारी कोही छैन, त्यसलाई प्रधानमन्त्री रहन दियो भने देश बर्बाद हुन्छ। ती बाबु नजन्मिँदाखेरि म राजनीतिमा लागेको, देश डेमोक्रेसीमा आइसक्यो, बर्बाद हुने होइन, डेमोक्रेसीमा आइसक्यो। हाम्रा छालाका निलडाम र परपरी उकिएका निलडामहरू सहेर यहाँ ल्याएको, नेल लगाउँदा कस्तो हुन्छ, टुप्पाबाट राजनीतिको पिपिरो पलाएर थाहा हुँदैन। अहिलेको जेनेरेसन डेमोक्रेसी ल्याउनु लडेको जेनेरेसन छ। यो कथा सुनेर डेमोक्रेसीका लागिका सङ्घर्षका तिलस्मी कथा सुनेर आएको जेनेरेसन होइन। कस्तो हुन्छ जिन्दगी, 60 वर्षका सम्पूर्ण अवधिहरू कष्टपूर्ण ढङ्गले बिताउनु सिङ्गो जिन्दगी कति अप्ठ्यारो र असहज हुन्छ। यति गरिसकेपछि पनि दिनै पछि चिन्नु नजान्नु देख्नु नजान्नुका मान्छेले मरिजाओस् भन्छ, कोही कोही सद्गत गरेर आउँछ, कोही काजक्रियामा बसेको छ, दाह संस्कार गर्छ। यी सब कुरा देखिरहँदाखेरि कस्तो लाग्छ? म फेरि भन्छु, कुनै भ्रम नरहोस्। एकजनाले बोलेछ, चित्रगुप्ताका खातामा जवाफ दिन्छु भन्थ्यौ, केमा जवाफ दिन सक्छौ भनेर।
चित्रगुप्त छ भने उसको खातामा पनि तपाईँ सोध्नुहुन्छ, तपाईँलाई पनि, अर्को कसैले सोध्छ उसलाई पनि म जवाब दिन सक्छु। मैले भ्रष्टाचार गरेको छैन, गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, मैले पाएसम्म सकेसम्म। त्यही हो।
हजुर, अब यो विषयलाई टुङ्गाउनको लागि मैले एउटा मात्रै जिज्ञासा राखेँ कि सहकारी छानबिन विशेष समिति जुन संसदीय समिति छ त्यसले सिफारिस गरेका सबै व्यक्तिलाई समान रूपमा अनुसन्धान हुन्छ र कारबाही हुन्छ भनेर त्यो चाहे काङ्ग्रेसको उपसभापति अथवा ऋषि पोखरेल भनेर प्रधानमन्त्रीज्यूले चाहिँ देशलाई आश्वस्त पार्न सक्नुहुन्छ।
अच्छा, ऋषि पोखरेलको सम्बन्धमा सुन्नुहोस्, होइन, जोसुकै पनि दोषी छ भने अनुहार हेरिँदैन, कारवाही हुन्छ, कारवाही हुन्छ। धेरैवटा दृष्टान्त छन् यस्ता। नेकपा एमाले आफ्नै मान्छे पनि कहिले कहिले अन्यायमा पनि परेको हुनसक्छ, तर पनि हामीले न्यायको निम्ति जाँदाखेरि आफै सफाइ देऊ, लड, तर पार्टी यसमा हुलुजत गर्न जाँदैन भनेर। अनि न्यायालयलाई दुष्प्रभावित गर्ने गरी हुलुजत गर्ने, न्यायालयको कामलाई डिस्टर्ब गर्ने, नाराबाजी आँगनमा पसेर गर्ने र न्यायाधीशलाई थर्काएर, धम्काएर, गाली गलौज गरेर त्यसरी न्यायालयलाई प्रभावित गर्न खोज्ने र दबावबाट र कुप्रचारबाट, झुट प्रचारबाट आफ्नो मुद्दालाई पनि र देशलाई पनि एउटा त्यो भ्रमको भुमरीमा हाल्न खोज्ने त्यस्ता प्रयासहरू चाहिँ नगरे पनि हुन्छ। अहिले जस्तो गर्न खोजिराखेका छन् मान्छेहरूले केहीले, त्यस्ता प्रयास नगरे पनि हुन्छ।
अब हामी जस्तो यो संविधानकै विषयमा आइरहेका छौँ। एउटा कुरा के भयो भने 2076-77 सालमा यहाँले नै प्रधानमन्त्री भएको बेला अध्यादेश लिएर आउनुभयो राजनीतिक दल सम्बन्धी, जसले राजनीतिक दलहरू विभाजन गर्न सजिलो सहुलियत हुने गरी व्यवस्था लिएर आयो। त्यसको कङ्ग्रेस माओवादीले विरोध गरे, जसपाले त स्वाभाविक रूपमा विरोध किन गर्यो भने त्यो जसपा नै फुट्ने गरी त्यो लक्षित गरी ल्याइएको भन्ने विश्वास थियो, तर त्यो फिर्ता भयो अध्यादेश। पछि कङ्ग्रेस र माओवादी मिलेर सरकार बनाएपछि त्यही अध्यादेश लिएर आएर यहाँको नेतृत्वको नेकपा एमाले विभाजन गराए। त्यसपछि अध्यादेशको आधारमा सरकार बन्यो भनेर एमाले लामो समयसम्म आलोचना गर्यो, विरोध गर्यो। माधव नेपालको नेतृत्वमा जब पार्टी बन्यो, त्यो पार्टी अहिले 10 सिटसहित संसदमा छ। त्यो 10 सिट मात्रै जो पार्टी राष्ट्रिय पार्टी पनि हुन सकेन, तर त्यसलाई पनि लक्षित गरी फेरि कङ्ग्रेससँगै मिलेर अध्यादेश ल्याउने तयारीमा यहाँहरू होमवर्कमा लाग्नुभयो।
आयो आयो।
त्यसले त अस्थिरता बढाउँछ। किन साना दललाई किन लक्षित गर्नु पर्यो, ठुला दल एकातिर दुई तिहाईको नजिक हुने, बलियो सरकार दिने। अर्को कुरा चाहिँ सानो दल 10 सिटमा मात्र भएको दललाई विभाजन किन गर्नु पर्यो भन्ने जनताको जिज्ञासा छ।
अच्छा, म दुई तिनवटा कुरा क्लियर गरौँ। पहिलो कुरा, संविधान अनुसार देश चल्छ, संविधान अनुसार कानुन बन्छन्, संविधान अनुसार कहिले कहिले औचित्यपूर्ण ढङ्गले ल्याउन पर्यो भने अध्यादेश पनि ल्याउनु पर्छ। त्यो भनेको के हो भने 40% सांसद र 40% केन्द्रीय सदस्य भन्ने संविधानमा हामीले प्रावधान राख्यौँ। व्यवहारमा के देखियो भने होइन, त्यो संविधानमा होइन, दल सम्बन्धी कानुनमा राख्यौँ।
दल सम्बन्धी कानुनमा
त्यो कानुनको कार्यान्वयनमा के देखियो भने 40% संसदमा पनि पुग्यो, 40% पार्टीमा पनि पुग्यो भने तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँले 150 मान्छे थपिदिनुहुन्छ। सोझै थप्न मिल्दैन भने मसँग एउटा 10-15 जनाको पार्टी छ, त्योसँग एकीकरण गर्नुहुन्छ, मबाट एकीकरणका लागि 200 मान्छे ल्याउनुहुन्छ। मजबुत। अब कहाँबाट चाहिँ अर्कोले कहाँबाट फुटाउन पाउँछ? फुटाउन संवैधानिक अधिकार पनि जालझेलको शिकार हुन्छ, त्यहाँ कानुनी अधिकार पनि जालझेलको शिकार हुन्छ। त्यसर्थ मेरो तर्क के हो भने या त केन्द्रीय महाधिवेशनले चुनेको त्यो तत्कालीन केन्द्रीय कमिटी, तर यो दुईतिर गर्दाखेरि चाहिँ समस्या किन हुन्छ भने कहिले पार्टी एकीकरण हुन्छन्, कहिले पार्टी फुट्छन्, यो त स्वाभाविक हो नि त।
एकीकरण 56-57वटा पार्टी मिलेर मेरो पार्टी भएको 56-57वटा साना पार्टीहरू मिलेर भएको। पार्टी विस्तार पनि भएको छ र एकीकरण पनि भएको छ। एकीकरण हुन्छ भने विभाजन पनि हुन सक्छ। त्यसै कारण संविधानमा दल विभाजन हुन सक्ने व्यवस्था रह्यो। त्यसको कार्यान्वयनका लागि बनाइयो कानुन। त्यो कानुन चाहिँ असम्भव हुने गरी बनाउन मिल्दैन। त्यसकारण कसैलाई टार्गेट गरेर 40 वा 40, केन्द्रीय कमिटीको 40 वा सांसदहरूको 40, 40%ले सँगै बस्न मान्दैन भने त्यस्तो जोडेर के गर्नुहुन्छ पार्टी तपाईँ जो एकै सँगै बस्न तयार छैन।
त्यो त
अब त्यसको विरोध गरे साथीहरूले, मैले ल ठिक छ साथीहरूको भोइसको सम्मान गरेँ, फिर्ता लिइदिएँ। तर अलिकति पछाडि 20% र 20% पनि होइन, 20% वा 20% गरेर अध्यादेशै ल्याइयो।
वा
केही मोरल एथिक्स हुन्छ कि हुँदैन? मान्नुपर्छ कि पर्दैन? त्यहाँ चुक भयो, गल्ती भयो। त्यो कुरा हाम्रो पार्टी फुटाउनको लागि गरिएको थियो। पार्टी फुटाइसकेपछि फेरि आफ्नो पनि फुट्छ कि भनेर हतार हतार बिर्को लागि हालियो।
अब फेरि बिर्को खोल्ने।
बिर्को खोल्ने कसले भन्यो? संविधान संशोधन गर्ने पो भनेको थियो हामीले। अहिले कसैले दल विभाजन सम्बन्धी, दल त्याग सम्बन्धी अध्यादेश ल्याउँछु भनेर सरकारले कसैले भनेको छ? कङ्ग्रेसले भन्यो, एमाले भन्यो, सरकारले भन्यो, मैले भने, कहीँ त भनेको छैन। अस्ति विपक्षी दलको एउटा डेलिगेसन आएको थियो, उहाँहरूले भन्नुभयो हामीलाई विभाजन गराउन चाहिँ अध्यादेश ल्याउन लाग्यो। पहिले आफूले गरेको सम्झिनुभयो होला तपाईँहरूले र तर्सिनुभयो होला, त्यस्तो त हामीले केही पनि भनेको छैन। उहाँहरूले तुरन्त भन्नुभयो प्रधानमन्त्रीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउँदिन भन्नुभयो भनेर। ए बाबा, अहिलेको अहिले शब्द तलमाथि नगर्नुहोस् न, त्यस्तो केही भनेको छैन भने मैले त्यस्तो अध्यादेश ल्याउँदिनँ त भनेको त छैन। ल्याउँछ ल्याउँदैन बेग्लै कुरा, त्यो शब्द तलमाथि किन गर्ने अहिलेको अहिले मेरै अगाडि, त्यो नगर्नुहोस्। संविधान कानुन कार्यान्वयन हुन्छन्। अहिले अध्यादेश ल्याएर होस् अथवा संसदबाट पारित गरेर होस्, संसदमा नल्याउने अध्यादेश ल्याउने त भएकै छ पहिलेदेखि। त्यो जसरी भए पनि त्यस सम्बन्धमा कानुन रिक्त छ। अहिले दल त्याग सम्बन्धी कानुन रिक्त छ, पेश गरियो वापस गरियो, नियमावली मात्रै कायम छ। नियमावलीका भरमा अहिले चल्नु परेको छ, कानुनको रिक्तता त हुँदैन, नियमावलीका भरमा चल्नु परेको छ। तसर्थ केही न केही त गर्नुपर्छ, अहिले गरौँ या पछि। अब साथीहरूलाई के त्रास छ भने अध्यादेश आउँछ, अध्यादेश आएन भने पनि कानुन बनाउने हकमा नेपाली कङ्ग्रेस र नेकपा एमालेसँग झन्डै दुई तिहाईको स्थिति छ। त्यसो भएर कानुन बनाउनका लागि प्रतिनिधि सभाबाट गर्न नसक्ने होइन। कानुन बनाउन राष्ट्रिय सभाले अस्वीकार गर्दाखेरि पनि फेरि प्रतिनिधि सभाले त्यसमाथि विचार गरेर कानुन बनाउन सक्छ।
हजुर, अब अहिले चाहिँ देशका दुई ठुला दल मिलेर सरकार बनेको छ, झन्डै 2/3 समर्थन यो सरकारलाई छ। तर यो अध्यादेश ल्याउन खोजेकोले
खोजेको कसले? कसले?
सरकारले
कहिले?
जे होस् यहाँहरूले
तपाईँहरूले के मलाई प्रेरित गर्न खोज्नु भएको ल्याओस् भनेर?